नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको भिडियोमा एकदमै सजिलो अनि मिठो खसीको ह्याकुलो फ्राईको रेसिपी लिएर आएकी छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यहाँ फ्रेस ह्याकुलो लिएकी छु। ह्याकुलोको मासुमा चाहिँ एकदमै धेरै बोसो हुन्छ, यो पाक्नलाई धेरै बेर लाग्दैन, त्यही भएर दसैँमा हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। मैले प्यानमा थोरै तेल राखेँ, तेल जुनसुकै लिन सक्नुहुन्छ। त्यसमा जिरा, त्यस पछाडि मैले मासु राखिदिएँ। यसलाई मजाले चलाएर पकाएकी छु। हाई हिटमै पकाए हुन्छ। यो मासुमा बोसो धेरै हुने भएको कारणले तेल धेरै राख्न पर्दैन, बोसो पग्लिन्छ। यसरी नै एउटा लेयर मात्रै हुने गरेर प्यानमा पकाउनु भयो भने राम्रो हुन्छ मासु। यसरी छोप्दै बीचबीचमा चेक गर्दै पकाउनुहोला। यो 2 मिनट छोपेर पकाएपछि यस्तो पानी निस्किसकेको छ, बोसो पनि पग्लिन थालिसकेको छ। मासु चाहिँ चेक गर्दै अब हजुरहरूको कतिको छिप्पेको मासु छ त्यही अनुसार भर पर्छ। मैले चाहिँ यो मासु ठ्याक्कै 10 मिनट फ्राई गरेको हो हाई हिटमा। यसबाट निस्किएको पानीलाई चाहिँ मजाले सुक्न दिनुपर्छ। हेर्नुहोस् त, पानी चाहिँ लगभग अब सुक्न थालिसकेको छ। अब यो बोसो पग्लिएको मात्रै छ। पानी सुक्यो भनेपछि बल्ल अरू मसलाहरू राख्नुपर्छ यसमा। अब मैले यसमा प्याज राखेँ। प्याजलाई एकैछिन 1 मिनट फ्राई गरेकी छु। यसरी बनाएको प्याज, लसुन, अदुवा राखेर बनाएको चाहिँ चिउरासँग खान पनि एकदमै मिठो हुन्छ, यतिकै खान पनि एकदमै मिठो हुन्छ। प्याजलाई 1 मिनटसम्म फ्राई गरिसकेपछि यसमा मैले कुटेको लसुन र अदुवालाई पनि राखिदिएँ। यो अदुवा लसुन राखिसकेपछि चाहिँ धेरै बेर पकाउनु पर्दैन, 3 मिनट जति पकाए पुग्छ, किनभने यो सबै डढ्छ नत्र। लसुन, प्याज, अदुवा डढ्यो भने टेस्ट धेरै मिठो हुँदैन। त्यस पछाडि बेसार राखिदिएँ अनि जिरा र धनियाँको धुलो थोरै मात्र राख्ने, रातो खुर्सानीको धुलो अनि स्वाद अनुसार नुन राख्ने। मजाले मिक्स गरेर चलाउनुहोला। यसरी फ्राई गरेको मासुमा मसला धेरै राखेको पनि मिठो हुँदैन। हजुरहरूलाई मनपर्छ भने गरम मसला पनि राख्नुहोला, तर म चाहिँ यति नै राख्छु। यस पछाडि छोप्न पर्दैन। प्याज, लसुन अनि मसला राखे पछाडि छोप्नु पर्दैन, नछोपिकन फ्राई मात्रै गर्ने, हाई हिटमै फ्राई गरे हुन्छ। अनि यो लसुन, प्याज, अदुवा पनि हल्का कालो कालो हुन थालिसकेपछि हाम्रो मासु रेडी हुन्छ। एकदमै राम्रो देखिसकेको छ कलर पनि। मजाले फ्राई भएको छ। योभन्दा धेरै फ्राई भयो भने पनि छाला दह्रो हुन्छ, खान मजा आउँदैन। एकदमै राम्रो देखिएको छ, कति सजिलैसँग एकदमै छिटो बन्छ। हजुरहरू पनि दसैँमा यसरी नै खसीको ह्याकुलो बनाएर फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। एकदमै छिटो अनि मिठो मासुको परिकारमा पर्छ यो। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। Thank you.